गाइस काठमाडौँ सहर चाहिँ यस्तो बवाल देख्दो रहेछ, यहाँबाट पुरै सहर देखिँदो रहेछ। अब त्यहाँ मध्येको मेरो घर कुन हो भनेर तपाईँहरूलाई देखाउँछु, तर अलिक देखिन गाह्रो छ। उता देख्नुभयो नि तपाईँहरूले एउटा खतरा खतरा ठुलो घर हो, त्यही ठुलो घर चाहिँ मेरो हो क्या, उही देख्नुभयो होला क्या, ठ्याक्कै देख्नुहुन्छ क्या साथीहरू, कस्तो ट्यालेन्ट हुनुहुन्छ नि त मेरो टिमहरू, खतरा ट्यालेन्ट हो नि त होइन। देख्नु पनि मेरो घर होइन, हो त्यही हो क्या मेरो घर। मम्मी, ओ मम्मी के भयो?
मम्मी पुरै
यो काली लाग्दो भिड गाइस, अन्त पुरा यो लचक लचक गरिरहेको क्या हल्लिएर मम्मी आत्तेर ऊ
हल्लिँदैन त, त्यही भएर किन हल्लिने?
ल
हल्लिने नै हो कि यो जाँदाखेरि हल्लिने नै हो, जाने बेला हल्लिने नै हो क्या।
हल्लिँदैन क्या मम्मी, केही नि भएको छैन। आम्मामा आम्मामा मम्मी आत्ते।
आइपुग्यो।
पुरै
ए यो हेर्नु न, यो हेर्नु कम होला।
हजुर उता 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 तलको हेर्नु न।
सामानै अस्ति
पिङे। ए मम्मी के हुँदैन क्या मम्मी?
ए मम्मी किन आत्या?
मम्मी तिमीले मलाई
बिचरा मम्मीको सातो पुत्लो उडिसक्यो, आत्तिसक्नु।
ए कस्तो साह्रो
हल्लियो क्या, सिधा आउँछ त।
हल्लिरहेको त अब केही हुन्न।
अहिले फेरि त्यतापट्टि गयो।
आत्ते बिचरा
अस्मिता धेरै उ त धेरै सलाएर नबस्न अस्मिता।
मम्मी किन आत्या?
यो हेर्नु न, यो
Hello guys, welcome to my life. A welcome to my life.
ए त्यो जिन्दगी लाइभै जाने भयो अब। लाइभ भनेर लाइभ भनेर welcome अहिले लाइभमा सब्सक्राइब गरिदिनु, ए फलो गरिदिनु भन्छ है यसले।
होइन गाइस,
अहिले सब्सक्राइब पनि गर्नु पर्दैन साथीहरू, फलो गरिदिनु पुग्छ लाइभलाई।
welcome guys, बाई मिस्टेक भएको। Hello guys, welcome to my new vlog. अनि गाडीको अगाडि आउँछ। आज चाहिँ हामी फ्यामिली भ्लग गाइस, फ्यामिली, हामी आज फ्यामिली टुरमा छौँ।
गाडी छैन गाडी
अनि हामी चाहिँ आज चन्द्रगिरी जान लागेको।
सायद हाम्रो पहिलोचोटि होला यो फ्यामिली टुर चाहिँ है, पहिलोचोटि नै हो सबैजना
फर्स्ट टाइम होला गाइस, यत्रो वर्ष चाहिँ भ्लग बनाएको छु, तर यसरी घुम्न जानु लागेको फर्स्ट टाइम हो।
हामीले आजसम्म गएको चन्द्रगिरी फर्स्ट टाइम अहिलेसम्म गएको।
अनि चन्द्रगिरी जान लाग्छौँ हामी चाहिँ। आएर कस्तो हुन्छ। अनि त्यहाँ गएको फर्स्ट टाइम हो है, अहिलेसम्म गएको छैन। अनि यस्तै छ गाइस, ल हेरौँ कस्तो हुन्छ। अहिले हामी ठ्याक्कै यो सरस्वती नगरमा छौँ, चाबेलको अँध्यारै छ, बिहानै छ नि त, अहिले 5:30 भयो।
अँध्यारो छ क्या गाइसहरू,
अनि यति बिहानै चलिरहेको छौँ, जाडो छ क्या, बेसरी जाडो छ गाइस। ल अब चाहिँ हामी यहाँबाट यसो गाडी साडी व्यवस्था गरेर जान्छौँ गाइस। ल गाइस हामी ठ्याक्कै यहाँनिर गाडी चढ्यौँ होइन, गाडीमा आज फ्यामिली टुर हुँदैछ, ट्याक्क लाएर रमाइलो हुनेवाला छ।
दुईवटा आएर जाँदा अनि
हेरौँ कस्तो हुन्छ।
होइन यत्रो बेर हिँडिसक्यौँ गाइस, हामी चन्द्रगिरी पुग्ने बेला भइसक्यो र पनि उज्यालो हुँदैन। ए प्रभु,
होइन आज उज्यालो नहुँदा चाहिँ क्या हो,
हुँदैन नि,
उज्यालो हुँदैन क्या हो?
तरकारी उज्यालो हुन्छ तरकारी छैन।
6:30मा कति पो बज्यो गाइस, मरै उज्यालो हुँदैन, गाह्रो
म हिँड्छु है
अहिले कति बज्यो?
छ।
6:24 भइसक्यो।
6:24 भएछ,
ए अझ एक घन्टा बस्नुपर्छ तपाईँहरू माथि।
बाफ्रे। ल यी तोर्पेहरू यतानिर बाइकमा आइरहने, यी दुइटा चाहिँ गाडीमा अटेनन्, त्यही भएर यिनीहरू दुइटा बाइकमा, बाँकी हामी चाहिँ ट्याक्सीमा। हजुर अब के ट्याक्सी चढ्नु पऱ्यो, ट्याक्सी चढ्नु पऱ्यो नि त, यस्तो लामो यात्रा गर्दा त कत्रो लामो टडक अब गाइस, कस्तो डर लाग्दो, सातो उठ्छ गाइस त्यो देख्दाखेरि चाहिँ। अनि त्यही हो गाइस, उनीहरू चाहिँ उता आइरहन्, हामी चाहिँ यतापट्टि छौँ। अलिअलि अलिअलि उज्यालो हुन्छ कि हुन्छ कि जस्तो भएको छ, तर भइ चाहिँ सकेको छैन।
त्यसै उज्यालो हुने चान्स छैन।
6 डिग्री छ गाइस, 6 डिग्री, माथि झन् कति छ। चिसोको त कुरा नगरौँ, मरिन्छ गाइस। ल गाइस फाइनल्ली चन्द्रगिरीको कुनै के जातिमा आइपुग्यो। अनि अब चाहिँ यही हो, के भन्नु, अब यहाँभित्र जाने होला, खुला पनि छैन के हो पनि। बिहान बिहानै जाडोमा यस्तो जाडो छ कि, यस्तो जाडो छ, कुरा नगरौँ, बहुत चिसो छ। अनि यही रहेछ गाइस यो गेट होला यो चाहिँ। अब यहाँबाट छिर्न चाहिँ दिन्छ कि दिँदैन त्यो बिहान थाहा छैन। खुलेको छैन क्या हो नि? कति बेला कति टाइम लाग्छ? के भन्नु हजुर, जाडोले सिद्धे लान्छ जस्तो भइरहेछ। अनि त्यही भएर यो बिहान बिहान होइन टक्क यो पानीपुरी खायो भने त ओहो जाडो त सर्लक्कै हट्छ होला।
अलि देख्न नभएको त
के बोल के भयो भन्नु न भन्नु, रिस गर्नु थाल्छ कि दाइ।
चिया पाउँछ नि होइन? चिया
पानीपुरी नि पाइन्छ क्या हो बिहान बिहानै पानीपुरी? त्यही त, बिहान बिहानै खायो भने चाहिँ बवाल तातो हुन्छ होला। ल चिया खाइदिनु त, 1 2 3 4 5 6, छवटा चिया आयो गाइस। गुलियो टक्क है दाइ, किनभने बाहुनको जात त अलि बेसी गुलियो चाहिने क्या, समस्या त्यहाँ छ, गाह्रो छ।
काले मिठो बनाउँछ
त्यो दामी भ्यू, बल्ल अलिअलि घाम देख्न पाएँ गाइस। अहिलेसम्म त उज्यालो पनि भएको थिएन। अब बल्ल चाहिँ यहाँनिर गेट खुल्यो, 7 बजी अनि गेट खुल्यो। अब हामी भित्र छिर्दैछौँ। अनि हजुर यहाँ त केही गर्नुपर्ने हो र? ए होइन नि दाइ, टिकट चाहिँ कहाँ हुन्छ? माथि हो? कहाँ हो टिकट लिने दाइ? टिकट चाहिँ कहाँ लिने हो? ए हस् हस् गाइस, अलिक माथि रहेछ टिकट लिनु चाहिँ, कहाँ हो मलाई थाहा छैन, जाँदैछौँ। बट कसम से गाइस बवाल रमाइलो हुनेवाला छ। अस्मिता र अर्को ललित भाइ चाहिँ अगाडि गइसक्यो बाइकमा।
अनि हामी चाहिँ हिँडिरहेछौँ अब यो टक्करबाट। लु है गाइस, यत्रो हेर्दा हेर्दा यसो छस्सकै टोयलेट गएको आउँदा यत्रो लाइन भइसकेको छ हौ गाइस, गाह्रो छ हौ मलाई। हेर्दा हेर्दा यत्रो लाइन भइसक्यो। हाम्रो टोली यहाँ छ।
पहिले जानु पर्छ नि,
ल अब हामी माथि छिर्छौँ। ल गाइस बल्ल चाहिँ अब यहाँ केबुल कार चढ्ने ठाउँतिर हामी जान लाग्यो। अब चाहिँ चढ्न पाइन्छ कि भन्ने आश छ। अब हेरौँ अझै कति बेर लाग्ने क्या, टाइम चाहिँ उदुम लाग्ने गाइस, 8:30 हुन लागिसक्यो। ल गाइस अब हामी छिरिनै सक्यौँ। खोइ हाम्रो,
18 देखि 24 सम्म।
ल हामी छिर्यौँ। यो फर्किँदा नि यही चाहिन्छ अरे नि।
बोक्नुपर्छ आफ्नो।
ल गाइस हामी जानु जानु आँटेका छौँ अहिले। हस् thank you. ल भइरहेको त त्यहीँ। ल टिकट पनि हेरियो होइन, फर्किँदा चाहिँ त्यही चाहिन्छ अरे। त्यो भएन भने त फर्किने फेरि डबल खर्च लाग्छ, गाह्रो छ। ल अब यहाँबाट छिर्ने हो। ल गाइस आइसक्यो त्यहाँ केबुल कार, हामी यसमा चढ्छौँ। अनि 6जना छ हाम्रो टोली र 6जना एउटैमा अट्छ। जाँदै गर्दा हुन्छ।
बस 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 बस।
ए ल यो टिकट एकै ठाउँ राखौँ तपाईँको सबै टिकटहरू।
ले जाऊ, टिकट भेला गर बाबु।
आफ्नो आफ्नो राख न,
मैले त बस्छु न।
आफ्नो पर्दैन, एकै ठाउँ राख्दा भइहाल्छ नि।
एकै ठाउँ भइगयो नि अहिले त।
झ्याल खोलिदिउँ,
म माथिबाट
अँ खोलेस् झ्याल।
झ्याल खोल्नु हुँदैन नि, आफै बन्द हुन्छ,
ल हुन्छ।
आफै बन्द
अँ
ढोका पो बन्द हुन्छ त, झ्याल कसरी?
आफै बन्द होइन त।
लु है गाइजो अब लाग्यो हामी त केबुल कारमा।
कति मिनट लाग्दो रहेछ?
ऊ सुरु घुर्र गर्छ गाइस, घुर्र।
डर पो लाग्ने
ऊ चढो चढो उकालो चढो।
यता देखा न।
कस्तो लाग्दैछ? कस्तो
दामी दामी
यो भित्रको नि खिच्न
खिच्दैछु खिच्दै, कस्तो लागिरहेछ?
दामी।
दामी। कस्तो लाग्छ केटा?
9 मिनट गर्छ, 8 बजेर
लिफ्ट चढे जस्तो हो त नि।
लिफ्ट चढे जस्तो उसलाई फेरि। ल वाह
ए म त यता खालीको छ भने धन्न झ्याल रहेछ।
आनन्द आइरहेछ गाइस, के आनन्द आइरहेछ। यहाँबाट पुरा भ्यू देखिरह होइन।
म यो लगेको किन जाने भयो कि
नखोल्दै नै नखोल्दै आत्तिसक्यो त पुरै, डराइसक्यो।
भने किन जाने हो, खुरुखुरु चढ्नु नि।
वाह
अब पैसा
मलाई त पुरै प्लेन चढे जस्तो फिल भइरहेछ नि।
अँ तिमी पहिला धेरै चढ्यो कि फेरि ऊ ख्याटख्याट गर्छ, ख्याटख्याट।
त्यही त पहिला धेरै चढेको
बुवा कस्तो लाग्दैछ बुवा तपाईँलाई?
मलाई एकदम आनन्द आइरहेछ।
आनन्द आइरहेछ?
प्लेन चढे जस्तो भन
मम्मी के छ मम?
राम्रो लागिरहेछ छोरी, राम्रो।
आनन्द। एरोप्लेन चढाइ फिल भयो होइन?
अँ यहाँबाट
कि यस्तै हुन्छ होला नि त एरोप्लेन चढ्दा पनि।
मलाई हवाई जहाज चढे जस्तो लाग्यो।
पहिला चढायो भने त हवाई जहाज त
पहिला चढेको उता
उस्तो लडिन्छ होला
कहाँ जाँदा अरे?
बेजिङ
मजाले।
बेजिङ।
बेजिङ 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 जाँदा, बेजिङ बेजिङ जाँदा
बेजिङ भनेर त चाइनाको बेजिङ होइन गाइस। आमा के साह्रो भिड रहेछ लु हेरौँ त। आम्मा के अरे बुवा फेरि भन्नु त केही हुन्न अरे, झन्डै
नखरा नखरा
गाइस भिड छ यताउति।
मारेको मम्मीले। यो भिडमा गाइस अलपत्र पर्दाखेरि
काठमाडौँ तर पुरै
भालेश्वर महादेवले कहिले जुनाउँछन् त्यहीले जानु आउने त भगवान्।
त अनि ख्यार ख्यार हुँदैछ गाइस, ख्यार ख्यार हुँदैछ।
तर दामी देख्दो रहेछ काठमाडौँको भ्यू।
अलिअलि सातो पनि उडेको छ।
रातै हुने रहेछ नि।
आया उतातिरको भिड हेर्दाखेरि ल होइन त, आम्मा सानो रहेछ त भिड त।
उयो यता भिड हेर्दा चाहिँ सातो
मान्छे हो कि उयो त यी रातो झोला छोडेको छ।
आम्मा कहाँ दौडेको छ है मम्मी? यो जङ्गलमा त पत्कर
यहाँ जङ्गलमा चाहिँ को मान्छे हुन्छ मम्मी? कोही नै आउँदैन।
झोला यस्तै झ्यालबाट कसरी
सोर्न घाँस काट्न आउनु पर्ने।
ऊ घाँस काट्दा रहेछन् क्यारे त यताका मान्छेले काट्दा हो नि।
घाँस काट्ने होइन नि, यो रुखहरू यो ठोकिन्छ भनेर पहिला काटेर ऊ बनायो क्या, पुरै बिचको भाग खाली बनाएको छ नि पुरै,
ठोकिन्छ, छुइन्छ भने
अँ
नत्र
बाहिर छ
हो ठिक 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 सही हो।
त्यो हो क्या।
ए हामी त्यहाँबाट आएको
यहाँनिर।
हामी ओर्लिने ठाउँ आइपुग्यो फाइनल्ली, ओर्लिने ठाउँ आइपुग्यो।
बनाइयो।
अब यहाँ खोल्छ होला आफै ढोका।
सामान समात हो।
सबै बोकै भाइ बोकै, पक्कै नआत्ती नआत्ती, बिस्तारै बिस्तारै एकदम धीरे धीरे से मेरे।
सामान
बिस्तारै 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 मेरो खुट्टाले खिच्छ।
आत्तेका छन्, आत्ती हिँड्नु न नआत्ती हुँ, मै आत्तिसकेको छु।
कस्तो ऊ भयो
कता हो जाने चाहिँ? ए
होइन, यो कस्तो कति बज्यो, कति मिनट आइपुग्यो है?
ल फाइनली चन्द्रागिरी नि आइपुग्यो। कति मिनट लाग्यो हेर न, खै मैले त घडी हेरेको थिइनँ अघि कति मिनट।
8 मिनटमा चढिरहेको थियो, 24 बज्यो।
ए 8 3 24।
त्यस्तै त्यस्तै
ल फाइनली आइपुग्यो गाइस। अब मन्दिर कहाँनिर छ होइन, जाऊँ घुमाउँ। यता यता यस्तै यस्तै छ। चन्द्रागिरी आउँदैछौँ। यहाँ चाहिँ चाबी नै चाबी रहेछ, यहाँ सायद चाबी ल्याएर छोड्ने रहेछ के अरे। अब हामीले त थाहा पाएनौँ चाबी।
उ त्यो ग्रुपभन्दा अगाडि जाऊँ, अहिले फेरि पूजामा लाइन हुन्छ।
ए अँ मम्मी अहिले पूजा गरेर आएर चाहिँ घुमाउँला मम्मी आउनु।
यतातिर पनि राखेर अहिले त्यता पनि राख्छ क्या, यस्तो कुराहरू राखिहाल्छ नि हो, महँगो लिन्छ राख्छ।
खोइ अँ होला होला त्यो त नि होला। तर बवाल रहेछ यार ठाउँ चाहिँ नि, खतरा हो गाइस खतरा। हे मन्दिर चाहिँ उता हो क्या हो नि, त्यहीँ जस्तो छ मन्दिर यसो हेर्दाखेरि। फाइनली आइपुग्यो। बट यस्तो कसम गाइस बवाल छ क्या भ्यू, एकदम राम्रो आयो मलाई चाहिँ, बवाल छ क्या गाइस।
मन्दिर
मरिहाल्यो नि यस्तोमा खुट्टा टेक्दा त, खाली खुट्टै खाली खुट्टै आउँदाखेरि त सिद्धिने रहेछ। ओहो यहाँ हात धुनु पर्ने रहेछ, पानी त्यस्तै चिसो होला फेरि होइन। राम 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 राम, हे हरि राम।
तातो पानी आउँछ यहाँ त, तातो पानी।
अँ आयो आयो, त्यही त तातो पानी व्यवस्था गर्दै लल्लु नि। छु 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 मेरी आमा पानी उल्का बाफुन्नी नि।
योभन्दा तातो छ यो।
ल लल्लु क्या हो रहा है, मजा आ रहा है।
यस एकदम। ये जो नीचे का भाग है ना, ये जो नीचे का भाग है ना, वो बहुत अच्छा लगा मेरे को।
हाँ नीचे का भाग है।
वो ठंडा ठंडा,
वो मेरे पास ही है और गया है, वो पता नहीं लग रहा भन्नु।
वो ठंडा ठंडा वो अच्छा है।
मुझे भी ऐसा ही लग रहा है कि मेरे पास है, मेरे पैर है भी या नहीं है मुझे पता नहीं है।
लेकिन वो ढुंग वो है ना, वो पैर में वो लगता है ना, वो
क्या लगता है
यता यता होला।
उसको
इधर से दाहिने।
दाहिने हो।
मम्मी चाहिँ त्यहाँनिर टक्कै यहाँ पूजाको सामानहरू के के रेडी गर्दै हुनुहुन्छ यहाँनिर, सबै घरबाट ल्याएको थियो।
भेटिहाल्नु।
अनि हामी चाहिँ यतापट्टि छौँ गाइस। कसम खुट्टा यस्तो हिउँ भएको छ, पुरै हिउँ भएको छ है, चिसो भएर यस्तो मरि नै सक्यो भन्दै हुन्छ गाइस, यस्तो चिसो भएर।
ए यो भनेपछि पृथ्वीनारायण शाह हो क्या यो भनेर जो मूर्ति छ त्यो भने पृथ्वीनारायण
पृथ्वीनारायण शाह बिचरा, मलाई त यस्तो जाडो भएछ, त्यो मूर्ति कति जाडो भयो होला, गाह्रो छ हौ, कस्तो जाडो।
गर्नुपर्ने चाहिँ यस्तो गरेको यस्तै गरे।
अब बोल्दा बोल्दा
अहिले हामी भालेश्वर मन्दिर घुम्दैछौँ। भगवान् रक्षा गर्नुहोस् है। दिनु दिनु मलाई नि अलिकति एकछिनै गाइस, म यहाँ फुल चुट्दैछु। यसो फुल ला पुरै पो छर्किदियो त। भगवान् रक्षा गर्नुहोस् प्रभु, मैले सोचेको काँटा काली सीता भन्नु पऱ्यो नि त। आमामा कति बडो घन्टी पुरा छ होला। ल फाइनली मैले चाहिँ टिका लगाइसकेँ, उहाँले लगाइदिनु भएको छ है। आयो भन्नु न एकचोटि।
एउटा माला छ माला।
जय भोलेनाथ। उहाँ हुनुहुन्छ, बुवाले लगाइदिँदै हुनुहुन्छ।
यता
सबैले टिका लगायौँ है, सबैले टिका लगायौँ। यो चाहिँ हामीले लिएको प्रसाद।
होइन, यहाँबाट टिपेर हाले, अशोकले आफूले हाले।
या के बिजी भयो खुट्टामा।
अशोक भाइ
अब माथि गाइस हामी चाहिँ ठ्याक्कै यहाँबाट पूजापाठ इधर उधर सबै गरिसकेर निस्किन लाग्यो। यतैबाट हो नि अघि आएको। यहाँ पुरै चाबी भएर आइपुग्यो हामीले, चाबी चाहिँ बानो चढाउनुलाई। यस्तै छ। सो रमाइलो भयो आजको यात्रा है, जे भयो नि खत्रै भयो। चन्द्रगिरी घुम्यो, चन्द्रगिरी मन्दिर त्यहाँ माथि छन्। अनि यतातिर चाहिँ के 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 खेल्ने कुराहरू होला क्या, उतातिर खेल्ने कुराहरू। अब यो कहाँ खेलिबस्नु, बच्चे लोग थोडी हो हामी भन्ने के भन्छ, कहाँबाट खेल्नु यस्तो, कहाँबाट खेल्नु, पैसा अरे। त्यही भएर अब यतिकै हिँड्नु हो भाइ, पैसा छैन।
खेल्ने
साइकल खेल्नु भने पैसा छैन, पैसा छैन, नत्र खेल्नु हुन्छ।
लु खेलौँ न लु लु म हाल्छु, लु
हाल्छु हाल्छ रे भाइ अशोकले।
लु तपाईँ र मेरो लु
कुन कुन खेल्ने ल भन,
यो जिप लाइन खेल्ने के खेल्ने?
जिप लाइन खेल्ने नि हामी त्यो
जिप लाइन भने के
उयो भर्खर एउटा मान्छे गयो होइन घुम्दै,
झुन्डेर हो त्यो खेल्ने।
देखिनँ मैले त।
अब कस्तो मजाले गयो
ओइ झुन्डेर मान्छे जान्छ नि गाइस, हामी त्यहाँबाट हेरौँ न, हेरौँ है त एकचोटि।
टिकट काटेर आउनु पर्ने होला तर।
यसमा चाहिँ म
त्यहाँनिर पैसो हेर्नु त, पैसो आम्मामा, पैसो त कहाँबाट पैसो हुनु र त्यत्रो खेल्नु नि पर्व हामी जस्ता होइन।
कति 3000?
800 एकजनाको, भिडियो सहित गरेर 300 एक्स्ट्रा भनेपछि एकजनाको 1100 जाने त 1100मा त म त नेपाल घुम्छु गाइस, कहाँबाट त त्यो गर्नु।
घोडा सवारी गर्ने जानु तल हामी तल।
त्यही भएर अहिलेको लागि मैले त्यो क्यान्सल गरेँ। यो जिप लाइन कुनै के लाइन यस्तो लाइनहरू क्यान्सल गरेर म आफ्नो वासस्थानतिर लाग्दैछु। गाइस काठमाडौँ सहर चाहिँ यस्तो बवाल देख्दो रहेछ, यहाँबाट पुरै सहर देखिँदो रहेछ। अब त्यहाँ मध्येको मेरो घर कुन हो भनेर तपाईँहरूलाई देखाउँछु, तर अलिक देखिन गाह्रो छ। उता देख्नु भयो नि तपाईँहरूले एउटा खतरा खतरा ऊ ठुलो घर हो, त्यही ठुलो घर चाहिँ मेरो हो क्या, उही देख्नुभयो होला क्या, ठ्याक्कै देख्नुहुन्छ क्या साथीहरू, कस्तो ट्यालेन्ट हुनुहुन्छ नि त मेरो टिमहरू, खतरा ट्यालेन्ट हो नि त होइन। देख्नु पनि मेरो घर होइन, हो त्यही हो क्या मेरो घर। उयो रिसोर्ट छ नि, यो रिसोर्ट जस्तै यो रिसोर्ट त मेरै लगानीमा बनेको हो पहिला, अहिले पो म यस्तो भएँ त, पहिला त मेरै लगानीमा बनेको हो नि। तर नभन्नु है यो कुरा फेरि कसैलाई भन्नु हुँदैन, तर खास चाहिँ मेरै हो त्यो रिसोर्ट पहिलाको।
मेरै लगानीमा मैले पैसा हालेर बनाएको रिसोर्ट हो क्या त्यो चाहिँ, बुझ्नुभयो नि। लु यो केबुल कार नै आउँदा जाँदा दुईचोटि चढ्नुपर्ने है। अब फर्किन लाग्यो हामी त सबैजना, घुम्ने काम घुमिहाल्यो, अब मस्त फन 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 घुमिहाल्यो, अब सिधै घरतिर बाटो तताउने हो।
काइदा
डर लाग्यो रे, के भयो?
अब यस्तो डर लागिरह।
लोल
ओह्रालो त कस्तो
मम्मी आत्तेका
गाइस ओह्रालो त फेरि ल्याउँदो रहेछ। ल बाई बाई चन्द्रगिरी, हामी चाहिँ फेरि नेक्स्ट टाइम अब के हुन्छ, योचोटिको लागि मजाले घुमियो। जय श्री भालेश्वर महादेव मन्दिर, जय
भालेश्वर महादेव मन्दिर के भन्न न, जय भन्छ क्या,
भालेश्वर महादेव मन्दिर कि ओ जय, यता नि जय भन्दैछन्।
जय यसरी भन्यो नि त नि,
भालेश्वर महादेव मन्दिर कि
जय।
धेरैचोटि भन्नु हुँदैन, एकचोटि भन्नु।
यो लली चाहिँ के साह्रो आउनुपर्छ अहिले उ त जान्छ,
ठिक छ ठिक छ ठिक छ गाइस, ठिक छ, यतिको चाहिँ हुनुपर्छ। ल आम्मा मेरो आमा यो ओह्रालो त म तपाईँहरूलाई देखाउने बाँकी छ गाइस, पर्खनु है त।
ख्याल मजा आयो। रोड कस्तो दामी रहेछ क्या
आम्मामा बिरालो लुएर त कहाँ हो कहाँ हो नि, राम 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 गाह्रो छ।
रोड रहेछ नि माथि आउने।
स्लो नै हिँड्छ त्यहाँबाट।
आम्मा हेर त कति बिरालो, बाफ्रे
थाहा नै हुँदैन हौ।
भन्नाले
बाफ्रे बाफ्रे।
त्यो प्लेन
स्पिड त योभन्दा धेरै हुन्छ
हल्ला नगर तिमीहरू, हेर यहाँ सिन हेर क्या, सिन हेर क्या तिमीहरू, सिन हेर क्या।
पनि स्पिड त आफ्नो ठाउँमा हुन्छ, तल झर्दा र माथि जाँदा त थाहा हुने हो।
प्लेनमा यस्तो रुखबुट्टा देखिँदैन नि।
यिनीहरूको धेरै हल्ला क्या, यिनीहरूको धेरै हल्ला, रिस उठ्दो हल्ला। सिन हेर भन नहेर्ने,
जतिखेर नि सिन र टिकटक, सिन र
काठमाडौँ त
हेर हेर।
टिकटक।
पुरै देखिन्छ हौ, तर
ओहो काठमाडौँ भ्याली पुरै देखिन्छ, कस्तो दामी छ। मम्मी ओ मम्मी के भयो?
आत्तिसक्यो बिचरा मम्मी।
मम्मी पुरै
यो काली लाग्दो भिड गाइस, अन्त पुरा यो लचक लचक गरिरहेको क्या हल्लेर।
अनि कस्ता खाली लाग्ने
मम्मी आत्तेर ऊ
हल्लिँदैन त, त्यही भएर किन हल्लिने?
ल
हल्लिने नै हो क्या यो, जाँदाखेरि हल्लिने नै हो, जाने बेला हल्लिने नै हो क्या।
हल्लिँदैन क्या मम्मी, केही नि भएको छैन। आम्मामा आम्मामा मम्मी आत्ते।
आइपुग्यो।
पुरै
ए यो हेर्नु न, यो हेर्नु कम होला।
अझ उता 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 तलको हेर्नु न,
सामानै अस्ति
पिङे। ए मम्मी के हुँदैन क्या मम्मी?
ए मम्मी किन आत्या?
सातो गइसक्यो बिचरा मम्मी,
मम्मी तिमीले मलाई
बिचरा मम्मीको साथ त लोडिसक्यो, आत्तिसक्नु।
ए कस्तो साह्रो
हल्लियो क्या, सिधा आउँछ अहिले फेरि त्यो त्यतापट्टि गयो।
हल्लिरह त अब केही हुन्न।
आत्ते बिचरा मम्मी।
अस्मिता धेरै ऊ त्यो धेरै सलाएर नबस्न अस्मिता।
मम्मी किन आत्तिएको?
उयो हेर्नु न, यो कस्तो हल्ली छ यो।
खोइ त हलेको देख्दिनँ त म त।
हाम्रो होइन क्या, अरू नि हल्ली छन् क्या मम्मी।
छैन हल्लिएको।
उता जानेको हल्लिँदैन, ऊ तल हेर्नु न, अगाडि ऊ पछाडि
जाने हल्ले होइन, आउने हल्लिरह क्या।
ऊ त अब ऊ त्यो अगाडिको हेर्नु है, अब कम हल्ली छ त, ऊ त्यो माथिको हेर्नु है।
ऊ त्यो माथिको हल्लिँदैन, जाने बेला हल्लिँदैन क्या, झर्ने
होइन कस्तो साह्रो
होइन क्या, त्यो माथिबाट झर्दै गरेकोलाई हेर्न।
बेलामा अब ऊ यहाँ अलि ऊ त्यो पोलबाट फेरि हल्लिँदैन।
नउठ न बाउ।
ल फाइनली हाम्रो यात्रा पनि आजको लागि सकियो गाइस।
जानु।
यो चन्द्रगिरीको झर झर हिँड, फेरि म चाहिँ उता पुगौँ लाएर अहिले गाह्रो छ
हामी चाहिँ उता पुगेको भनौँ न। कोही छिटो ल।
आया केही छिटो। ल बाई बाई केबुल कार। आइयो साथीहरू आइयो फाइनली माथिबाट को हुनुहुँदो रहेछ? ए दाई भनेको त एक्जिट पो रहेछ, को उभिएर बसेछ भनेर हेरेको मैले भनेको मान्छे होइन रहेछ। ल फाइनली आइपुग्यो, रमाइलो भयो गाइस आजको यात्रा है, रमाइलो भइरहेछ। तर पुरै काठमाडौँ देखिने क्या, देखिन चाहिँ कत्रो हल्ला